हरे मुदाकरात्तमोदकं सदा विमुक्तिसाधकं कलाधरावतंसकं विलासिलोकरञ्जकम् अनायकैकनायकं विनाशिते भदैत्यकं नताशुभासुनाशकं नमामि तं विनायकम्। ॐ गं गणपतये नमः। श्रीमद् गणेश पुराणको उपासना खण्डको तेस्रो अध्यायमा सूतजी महाराजले बताउँदै बताउँदै जानुभयो। राजा सोमकान्तले त्यहाँबाट उठेर आफ्ना छोराको दायाँ हातलाई समातेर जहाँ सधैँ गोप्य मन्त्रणाका लागि प्रयोग गरिने आफ्नो उत्तम राजभवनमा प्रवेश गरे। जुन राजभवनमा स्वर्ण निर्मित रत्नमय र मोती एवं मुगाले भरिभराउ भएको इन्द्रको सिंहासन समान ज्योतिर्मय र दिव्य कान्तिले परिपूर्ण राजसिंहासन थियो। त्यसै भवनमा प्रवेश गरेपछि ती पिता एवं पुत्र संख्यामा रहे जम्मा दुई रहे पनि तिनीहरूको बिम्ब प्रत्येक रत्नमा प्रतिबिम्बित भएको हुँदा समुदाय सहित रहे जस्तै अनेक रूपमा देखिए। पुत्रमाथि दयालु बनेका राजा सोमकान्तले आफ्नो कुलको कीर्ति बढाउनका निम्ति सर्वप्रथम आफ्ना पुत्रलाई आचार शास्त्र र त्यसपछि अनेक प्रकारका नीतिशास्त्रहरूको पनि उपदेश गरे। सोमकान्तले भन्दछन्, बाबु हेर छोरा, हे हेमकण्ठ, साधक मानिस रातको एक प्रहर बाँकी छँदै उठ्नुपर्छ। जागृत मानिसले शय्या त्याग गरेपछि पवित्र स्थानमा बसेर आफ्ना सद्गुरुको स्मरण गर्नुपर्दछ। त्यसपछि इष्टदेवताको चिन्तन गरेर प्रार्थना गरेर प्रणाम गर्नुपर्दछ। अनि हे जगन्मय स्वरूप पृथ्वी, म मेरा पाउले हजुरलाई टेक्दैछु, मेरो यो अपराध क्षमा गर्नुहोस् भनेर प्रार्थना गर्नुपर्दछ। त्यसै बेला भगवान गणेशादि विभिन्न देवी देवताहरूको प्रार्थना पनि गर्नुपर्दछ। सबैभन्दा पहिले भगवान गणेशको प्रार्थना गर्नु। प्रातर्नमामि गणनाथमशेष हेतुं ब्रह्मादिदेव वरदं सकलागमाढ्यं धर्मार्थ काम फलदं जनमोक्ष हेतुं वाचामगोचरमनादिमनन्तरूपम्। हे गणेशजी, म यस पावन प्रातकालमा सम्पूर्ण ब्रह्माण्डका उत्पत्तिका कारक ब्रह्मादि देवतालाई पनि वरदान दिएर कृतार्थ तुल्याउनुहुने, सम्पूर्ण शास्त्रका खजाना धर्म अर्थ एवं काम नामक पुरुषार्थहरूको फल प्रदान गर्ने, सुपात्र मानिसलाई ज्ञान दिएर मोक्षतर्फ उन्मुख गराउनुहुने र वाणीद्वारा अज्ञेय अनादि अनन्त स्वरूप भगवान श्री गणनाथलाई बारम्बार प्रणाम गर्दछु। यसरी भगवान गणेशलाई प्रणाम गर्नु, भगवान साक्षात विष्णु नारायणलाई प्रणाम गर्नु। त्यस्तै गरेर प्रातकालको समयमा हातमा डमरू र त्रिशूललाई धारण गर्नुहुने आशुतोष भगवान शिवजीको प्रणाम गर्नु। त्यस्तै गरेर भगवान श्री सूर्यनारायणलाई नमस्कार गर्नु। त्यस्तै गरेर देवी भगवती महाकाली महालक्ष्मी महासरस्वतीलाई बारम्बार प्रणाम गर्नु। यसरी प्रणाम गरिसके पछाडि साधकले प्रातकालमा अरू देवता एवं ऋषि मुनिहरूको पनि स्मरण गर्दै सम्झिँदै मानस उपचारद्वारा पूजा गरेर ती सबै देवता एवं ऋषि मुनिसँग क्षमा याचना गर्नुपर्दछ। त्यसपछि हातमा जलपात्र लिएर मलमूत्र त्यागका निमित्त के गर्नुपर्दछ? नैऋत्यतर्फ जानुपर्दछ। त्यसपछि के गर्ने? शुद्ध भएर मलमूत्र त्याग गरिसके पछाडि राम्रोसँग हात पाउलाई धुनुपर्दछ। त्यसै गरेर विभिन्न प्रकारले यसरी शौच प्रकारको त्याग गरिसके पछाडि दाँत सफा गर्नुपर्दछ। के गर्नुपर्दछ? दन्त धावन गर्नुपर्दछ, दाँत माझ्नु पर्दछ। यसपछि चिसो पानीले राम्रोसँग शरीरलाई नुहाएर सन्ध्योपासन गर्नुपर्दछ। सन्ध्योपासनपछि जप, होम, स्वाध्याय, तर्पण, देव पूजन, बलि, वैश्वदेव, अतिथि सत्कार जस्ता कर्म सम्पन्न गरेर ब्राह्मणलाई भोजन गराइसकेपछि मात्र आफूले भोजन गर्नुपर्छ। यसै गरेर नित्य पुराण श्रवण गर्दै परनिन्दाबाट जोगिएर धन प्राण एवं वचनामृतद्वारा परोपकार गर्नुपर्छ।
परन्तु कहिले पनि साधकले आफ्नो आफै प्रशंसा गर्नु हुँदैन। यसै गरी गुरुद्रोह गर्नु हुँदैन, वेदको निन्दा गर्नु हुँदैन, नास्तिक व्यवहार गर्नु हुँदैन, अभक्ष अर्थात् खान नहुने प्रकारका कुराहरू खानु हुँदैन। त्यसैगरी आफ्ना माताजी, पिताजी, गुरु र गाईको सेवा गर्नुपर्दछ। दीनदुखी गरिब निमुखाहरूलाई वस्त्र अन्न दिनुपर्छ। यसैगरी उज्जवल जीवन बिताउँदै सद्गृहस्थले प्राण जाने अवस्थामा पनि सत्यलाई छोड्नु हुँदैन। जुन सज्जनमा के छ, ईश्वरको अनुग्रह भएको हुन्छ, त्यस्ता सज्जनको सुरक्षा र पालन गर्नुपर्दछ। नीति निपुण राजाले धर्मशास्त्रको अवलोकन गरेर अथवा धर्मशास्त्रका विद्वानहरूसँग सोधेर आफ्नो कर्म अनुसार के गर्नुपर्दछ, दोषीमाथि कारबाही गर्नुपर्दछ, दण्ड दिनुपर्दछ। जुन मानिससँग विश्वास गर्न सकिँदैन अथवा जसले आफूमाथि विश्वास गर्दैन तिनमा कहिले पनि विश्वास गर्नु हुँदैन। विश्वस्त मानिससँग पनि के गर्नु हुँदैन, धेरै विश्वास गर्नु हुँदैन। विश्वस्त मानिस भए पनि भित्रबाट त्यसले आफूसँग द्वेष गर्दछ भने त्यसमाथि कहिल्यै विश्वास नगर्नु। सन्धि, विग्रह, यान, आसन, द्वैधी भाव र संशय जस्ता छवटा राजनीतिक गुणहरूको प्रयोग गरेर राजाले आफ्नो राज्यलाई समृद्ध र विकसित तुल्याउनु पर्दछ। आफ्नो शक्ति अनुसार दान गर्नुपर्दछ। यसको विपरीत अतिशय दान गरिन्छ भने राजा र राष्ट्र आर्थिक दृष्टिले क्षीण भएर जान्छन्। शत्रु राजा विपत्तिग्रस्त भएको बेला त्यसमाथि जाई लाग्नु हुँदैन, त्यसलाई अधर्म अथवा अधम कर्म मानिन्छ। राजाले गुप्तचरहरूको आँखाबाट राष्ट्रका गतिविधिहरूको निरीक्षण गर्नुपर्दछ। दूतहरूको माध्यमबाट अन्य राजाहरूसँग संवाद गर्नुपर्दछ। दण्डलाई सधैँ तरोताजा बनाई न्यायपूर्वक प्रयोग गर्नुपर्छ। संसारका मानिसहरू दण्डको डरले आफ्नो कर्तव्यको पालनामा लागेका हुन्छन्। संसारमा दण्डको व्यवस्था हुन्न थियो भने मानिसहरू अमर्यादित अराजक हुने थिए अनि चारैतिर छाडापन आउने थियो। यो मेरो र तेरो भन्ने व्यवस्थामा आघात पर्दा बलिया मानिस मात्र संसारमा रहने थिए। अधम मानिसले निन्दा गर्दछ भने राजाले त्यसमाथि रिस गर्नु हुँदैन। त्यसले प्रार्थना प्रशंसा गर्दछ भने पनि सन्तोष गर्नु हुँदैन अधम व्यक्तिको पक्षबाट। वास्तवमा अधमले गरेको निन्दाबाट कुनै हानि हुँदैन र उसले गरेको प्रशंसाबाट पनि कुनै पनि प्रकारको लाभ हुँदैन। पूर्वापकारी अर्थात् पहिले कुनै बेला आफ्नो अपकार गर्ने मानिस शरणमा आउँछ भने त्यस्ता मानिसलाई पनि सुरक्षा गर्नुपर्दछ। पहिले सम्पन्न मानिस कारणवश कंगाल हुन गएर शरणमा आउँछ भने त्यसको पनि सुरक्षा गर्नुपर्दछ। राजाले राज्यको समुन्नति र रक्षाका लागि गरिने मन्त्रणालाई गुप्त राख्नुपर्दछ। मन्त्रणा अथवा राजनीतिक गम्भीर चिन्तनकै आधारमा राज्यले गति लिएको हुन्छ। काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य जस्ता छवटा भित्री शत्रुहरूलाई जितेपछि मात्र राजाले अरू बाहिरी शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्दछन्। कुनै पनि उत्तम राजाले कसैको जीविकाको छेदन, सन्तानको नाश, देवताको छेदन, बगैँचा, घर, यज्ञशाला, मन्दिर आदि छेदन गर्नु हुँदैन। उत्तम राजाले उत्तम पर्वहरूमा यथाशक्ति दान गर्नुपर्दछ। कीर्ति हुने कामका लागि त्याग देखाउनु पर्दछ। आफ्ना मित्रहरूलाई धोका दिनु हुँदैन। उत्तम राजाले ऋणमा डुबेका ब्राह्मणको उद्धार गर्नुपर्दछ, जसरी हिलोमा डुबेकी गाईको उद्धार पनि गर्नुपर्दछ। कुनै पनि अवस्थामा मिथ्या भाषण गर्नु हुँदैन र कस्तै विपत्तिमा पनि सत्यलाई छोड्नु हुँदैन। राजाले आफ्ना उत्तम व्यवहारबाट मन्त्री, प्रजा र सेवक कर्मचारीहरूको हृदय जित्नुपर्दछ। तिनले सर्वदा ब्राह्मण र देवतालाई नमस्कार गर्नुपर्छ। राजा सोमकान्तले आफ्नो अनुभव अनुसार आफ्ना छोरा हेमकण्ठलाई यस्तै प्रकारले अरू अरू पनि धर्म, आचार र नीतिशास्त्र सम्बन्धी शिक्षा दिए। त्यसपछि क्षेमङ्कर, रूपवान र विद्याधीश नामका तीनजना मन्त्रीहरूलाई आफूका समक्षमा बोलाएर मुहूर्त हेराएर राजाले विभिन्न ठाउँमा छरिएका राज्याभिषेकका सामग्री जुटाएर वेदका ज्ञाता र यज्ञ सञ्चालनमा निपुण ब्राह्मण, ठूला ठूला राजा रानी, आफ्ना मित्रबन्धु, विभिन्न जात जाति र वर्गका प्रतिनिधि नागरिकहरूलाई समेत आफ्ना प्रतापी र के गर्दै गरेर शत्रु संहारक छोरा हेमकण्ठको राज्याभिषेकको अवलोकन गर्नका निम्ति आमन्त्रण गरे।
सर्वप्रथम श्री गणेशको अर्चना गरेर विधिपूर्वक इष्टदेवताको आराधना गरी स्वस्ति वाचन गराएर मातृका पूजाका साथमा आभ्युदयिक श्राद्ध पनि सम्पन्न गरे। त्यसपछि निमन्त्रित ब्राह्मणहरूलाई सुस्वादु भोजनद्वारा तृप्त गराए। यसरी मन्त्रघोषपूर्वक छोरा हेमकण्ठको राज्याभिषेक सम्पन्न गरेपछि राजा सोमकान्तले आफ्ना तीनजना मन्त्रीहरूसँग कुराकानी गरे। सोमकान्तले भन्दछन्, हे मन्त्रीहरू, हजुरहरूको हृदयमा यी हेमकण्ठ मेरै छोरा हुन् भन्ने बुद्धि पलाओस्। अब म वन जानका निम्ति तयारी भएँ। तसर्थ मेरो यो छोरालाई मैले हजुरहरूको जिम्मामा सुम्पेको छु। मैले जसरी आज मेरो छोरालाई आचार र राजनीतिको विषयमा अनुशासन गरे अर्थात् उपदेश गरे, त्यसै गरी नीतिवेत्ता हजुर महामात्यहरूले पनि विभिन्न वर्ग र समूह र जातिका ठूला ठूला पुरुषहरू समेत साथमा लिएर मेरो छोराको राज्य सञ्चालनमा मार्गदर्शक गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु भनेर आफ्ना मन्त्रीहरूका समक्षमा सोमकान्त नाम गरेका राजाले बताए। जय जय श्री गणेश पुराणे उपासना खण्डे आचारादि निरूपणम नाम तृतीयोऽध्यायः। नारायण हरि हरि। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।